बानी छैन।
ब्याग नभन न, सुटकेस भन न।
सुटकेस जेब्रा आउँदैछ।
कस्तो एक्कासी आज उसको याद आयो क्या मलाई।
कसको?
उसको क्या, कस्तो मुटुमा चस्सा हान्यो कि त्यही।
मासु एउटा मात्र छ है।
भ्लगर राजु राई।
ओइ। भरे फेरि एकान्तमा। कस्तो ह्यान्डसम दिएको।
भाइरसको नयाँ के अरे ड्राइभर।
ओइ। ओके दोस्त लोग, अभी हम जा रहा है, किधर किधर जाता हूँ सब आपको मैं दिखाता हूँ। चलो ना हो। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि अनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ भनेर तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाउनुहुन्छ। तर टाइटल, हाइलाइट, थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको भ्लग के कस्तो हुनेछ भनेर है। सो मेरो चाहिँ यहाँ मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मेरो हाइट 5'11 भनेर तपाईँहरूले पत्याउनु भएन होइन। म तपाईँलाई देखाउँछु, पर्दैन। तपाईँहरूले मेरो पत्याउनु भएन होइन। यहाँबाट आउँदाखेरि यहाँ हाइट ठुलो, यहाँ हेर्नु कत्रो छ, छाना छुन आँटेको छ, देख्नुभयो? यहाँदेखि आउँदाखेरि यसमा ठोकेर मेरो यहाँ के भयो थाहा छ? म देखाउँछु कति आया छ मलाई। तपाईँहरू भन्नुहुन्छ कि तेरो हाइट कहाँ 4'11 होला अरे। यहाँ हेर्नु, त्यहाँ मेरो कता गयो कुरी, ए हेर्नु त्यहाँ, ए यत्रो फुटिरहेछ टाउको, देख्नुभयो? देख्नुभयो? हाइट ठुलो भएर मेरो टाउको फोटो त्यहाँ। त पुर्तुङ्गे छस् त बोने छस्। ल साथीहरू, थियो आजको भ्लग चाहिँ के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ उठिसकेको छु। अब यहाँ मुख सुख धुनु पर्नेछ होइन। पानीले हानेर हानेर मायाकुरी लुगाहरू पनि कति दिन भइसक्यो यार। आज चाहिँ मजाले सुक्छ होला। सो आज लुगा सबै उठाउनु पर्नेछ। अनि हिजोको भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा छँदैछ हामी कहाँ गएको थियौँ। उता माथि माछा मार्नु, यता उता केटाहरूसँग बस्नु, केटाहरूले पावा भएको उता पनि ल्यायो होइन। सो त्यो पनि लुगा भिजेर आएको, भिज्दै भिज्दै आएको, त्यो पनि धुनुपर्छ। त्यही हो है। ल आजको भिडियो सुरु भइसकेको छ साथीहरू। हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो पनि गएर हेरेर आउनु होला, अथवा अहिले हेरिसकेर जाँदा पनि हुन्छ है। अब ब्रस सर्स गर्दैछ साथीहरू है। मेरो लुगाहरू बल्ल बल्ल सुकिसक्यो, पानी परेर परेर हेर्नु न, यो पर्दाहरू कालो तल किचनको यो पनि सुकिसक्यो सबै है। अब चाहिँ यसलाई तल लगेर म फिट गर्नुपर्ने हुन्छ किचनमा, किनभने किचनको बिजुक देखिसक्यो, यस्तै देखिसक्यो क्या। त्यही साथीहरू, मौसम धरानको बबाल छ, तर गर्मी भइरहेछ, गर्मी चाहिँ पप। तर बिजी पनि यति भयो कि यति बाटो सफा गर्नु सकेको छैन, हेर्नु नि, यति बाटो सफा गर्नु सकेको छैन। र यति त गरिसकेँ मैले अस्ति। के साह्रो बिजी हो म त यार। यसलाई यहाँ भइराख ल, यस्तो भइरहेछ यहाँ। यसलाई सबै यहाँ पर्दाले लाएर नाइस नभने भएको छैन। म अझ मुख सुख धुनु बाँकी छ क्या। अहिले चाहिँ मलाई रेडी भएको ह्यान्डसम ह्यान्डसम देख्नु भएको होला। ह्यान्डसम त के यो अनुहारमा के होइन। सो अब के गर्नु पर्यो थाहा छ? बुढी लिन जानु पर्यो क्या। बुढी आइपुग्यो, बुढी काठमाडौँ गएको छ, फेरि तपाईँलाई थाहा छ कि छैन? अब उसको भ्लग त्यति अलिक बनाउनु पाएको छैन, अलिकति बिजी बिजी छ ऊ कामले गर्दाखेरि, त्यही भएर तपाईँलाई थाहा नभएको। मेरो बुढी चाहिँ काठमाडौँ गएको थियो। सो मेरो बुढीलाई लिनको लागि म जाँदैछु, ढिलो भइसक्यो। ल साथीहरू, अब चाहिँ टक्क लागेको है बुढी लिनुको लागि। शानदार गाडीले हेरेर न आमा, कस्तो नाइस गाडी। अब होइन, बेबस्था मान्छे कहाँ जहाँ पाए जुन पाए त्यही गाडीमा लगिन्छ त होइन। टक्क गाडी लिएर जाँदैछु म है। हाम्रो गाडी चलाउने को? कस्तो ह्यान्डसम दिएको।
भाइरसको नयाँ के अरे ड्राइभर।
यत्रो गाडी अनि यस्तो ड्राइभर राख्नु पाएको भए त कस जिन्दगीमा कुरी किन मासु भातमा बाध्दै बस्नु पर्थ्यो मेरो यार। ल ठिक छ, अहिले चाहिँ हिँडिसक्यो। 4 बजेको खास चाहिँ थियो होइन, तर डिले भएर चाहिँ 5 बजे भइरहेको छ। अनि अब चाहिँ टक्क 4:40मा टक्क हामी यहाँदेखि हिँडेको छौँ, उतादेखि 5 बजे हिँड्दाखेरि टक्क लगभग उस्तै उस्तै हुन्छ होला। हामी टिक्क पुग्छौँ, उताबाट पनि टिक्क झर्छ होला। दामी गाडी।
अनि हामी जोगमुनि चाहिँ नजाने।
ओइ।
यस्तो गाडीमा जोगमुनि जानु थाल्यो भने त माया जिन्दगी त झन्ड हुन्छ त। ल गीत सुन्दै सुन्दै जाँदैछौँ हामी यहाँ। देखो देखो
मैले सिट रिजर्भ गरेर बस्नु पर्दैन।
ओ मालिक,
माथि छ,
एकछिन झोला आएको छैन,
कहाँ गएको अनि माथि?
खानेकुरा माथि छ।
अनि मलाई त लात लाग्छ माथि जानु।
मान्छे भएर
मलाई पुलिसले कस्तो दियो, म त हेरिनँ पुलिसलाई।
किन
अब यता छेडेको देखेर होला, हाततिर ट्याटु देखेर होला, उनले पर हेर्दै थियो, म त यस्तो गरेर आएँ नि।
चिनेको भएर। ओ खोइ पिउने कुरा चिज बलर कोकहरू
चिन्छ
उता लप्चेको धनियाँ खाँदैन
ए उयो ब्याग आउनु पऱ्यो नि त, मान्छे मात्र आएर हुन्छ त।
ब्याग नभन न, सुटकेस भन न।
ए सुटकेस जेब्रा आउँदैछ। मान्छे त आइसक्यो साथीहरू है। अब हाम्रो सुटकेस भनौँ न, अब यहाँ एयरपोर्टमा आइसकेपछि त
त्यो म त तिमीलाई यस्तो यो जिनको पेनहरू लागेको नदेखेर होला, म त कस्तो कोट्याटे केटा जस्तो देखेँ। छ्या
तिम्रोबाट ट्यापै छ भने हेर न, कहाँ सोझो हुँ भनेर दुलो फुकालेर आएको
छ्यानु अफगाल्नु कति घिन लाग्दो देख्छ।
नुहाएको थिएँ कि नुहाउँदा त फुकाल्छु नि त, बिर्सेछु अनि लाउनै बिर्सेछु। हेर्नु नि कस्तो नराम्रो देखिरहेछ, बनाएको छैन हौ यो पनि।
बनायो यो कि ए खत्तम रहेछ, यसरी हो क्या बनाउनु।
होइन
लु भएन त, हेर त।
कस्तो राम्रो मेकअप गरेको, कस्तो स्मुथ फेस, कस्तो राम्रो देखिरहेछ हो।
अँ फाउन्डेसन ला कति महँगोको फाउन्डेसन होला त्यो पनि सोच न, कति हजारको मेकअप किन थाहा होला नि। अनि कहाँ गएको है म भ्याउँछु।
एकछिन नै बसौँ ल। ल अब बेलुका बेलुका भइसक्यो साथीहरू है। म चाहिँ अघि बुढीलाई लिएर आइसकेँ, अनि त्यहाँ बुढीलाई भेटेको चाहिँ बुढीकै भ्लगमा छ, मैले मेरोमा गरिनँ किनभने किन दुईजनाको देखाउनु भनेर सोध्थेँ। हो बेलुका खाना खाने बेला भइसक्यो, भात यहाँ छ, दाल यहाँ छ अब।
अब के हुन्छ, अब के गर्ने,
अनि मेरो बुढी सुतिरहेको छ
के गर्नु त, उठेर नाच्दिउँ।
है।
सुतिराखेको छ भन्छु भने
त्यही हो, केटाहरू चाहिँ त्यहाँ खानेकुरा लिनु भएको छ।
म फुर्सदमा आधी काटेर पठाइदिन्छु।
अब टक्क खानासाना पकाएर खानु पऱ्यो भनेर पाकिसक्यो, सबै रेडी भइसक्यो साथीहरू। अब खाना साना खाने केटाहरू पनि आउँदैछ है। केटाहरूले पकाएको आज खाना चाहिँ। म चाहिँ लुगा धुने काम थियो क्या, मेरो अरू काम थियो नि त। अनि मेरो बुढी चाहिँ अब भिडियो एडिटिङ गर्दैछ।
चकली मारेर खायो कि त्यसरी खाने बानी छैन।
बुढी
हौ।
खाऊ नखाऊ
What happened my dear husband?
त कहिले न मैले चकडी मारेर खाएको खुट्टै झिनिनु भयो क्या, अनि एकछिन उभिएको।
ल
मासु छ कि छैन है?
हो भात खाने कार्यक्रममा साथीहरू। उहाँ छ त डाडु
उल्टा हान्नु न।
हुन्छ मलाई त कस्तो आफ्नै भिडियोसँग यस्तो प्यार हुन्छ हौ। तिमीहरूलाई त आफ्नो टिकटक फर्केर हेर्नु मन लाग्दैन होला है, अनुहार देखेर क्या रिस उठेर है।
कहिले
के न एक्टिङ आउँछ न लिपसिङ मिलाउँछ।
त्यो उयो छ त मुस्ताङमा त गोलो घुमेको,
दुईजना घुमेको,
ए ओ म त भगवान्,
मलाई थाहा छैन कतिखेर गएर घुमो होइन। त्योभन्दा त मैले फटाखेर त घुमेको त हो, बरु नाचेको त।
मैले देखेर त्यो दुईजना त है त्यो घुम्नेमा पो उभिराखेको छ है, न गीत मिला के गरेको त्यस्तो।
नाच्नु त पर्छ क्या त छमछमी।
उयो सहेको मान्छेले हेरेनन्,
हेर
तिनीहरूको नपत्याउँदा आँट भएको है।
हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे, त्यही भ्लग है। अनि हामी चाहिँ बिहानै उठिसकेको छौँ, बुढाबुढी चाहिँ।
इस बिहानै म योभन्दा कति बिहानै उठ्छु तिमीलाई केही थाहै छैन।
मेरो बुढी चाहिँ अलिक छिटै उठेको हो, 7 बजे,
8 बजे उठेँ क्या म आज, छक्क परेँ म उठ्दा 8 बजे त मलाई
8 बजे नि 7:30 बजे उठेको।
अनि तिमी सुतेको मान्छेलाई कसरी थाहा भयो?
अनि म चाहिँ मलाई नै अलार्म मेरोमै बजेको थियो, मैले नै उयो गरेको थिएँ।
अनि हामी चाहिँ के कामले गर्दाखेरि अब बाहिर जान आँटेको छौँ है, त्यो साथीहरू। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्दै गर्नु होला है। कमेन्ट भनेको एकछिनमा तपाईँहरूले भिडियो हेरिसकेपछि के कस्तो हो भनेर हानि नै हाल्नुहुन्छ है। ल मेरो बुढीको सुर्केस यहाँ चाहिँ देख्न सक्नुहुन्छ, लिएर यहाँ उयो पनि गर्नुभएको छैन बिचरा, यहाँ त्यत्तिकै जुरुक्क उठाएर राखिरहेको छ है। कस्तो दामी देखेको यार यहाँदेखि यार, होटल मेरिकन देखेँ क्या, यो चाहिँ सिन बबाल देखिरहेको छ, ओभरअलको रहेछ यार। अब हामी धेरै घुम्यो यताउता, कामसाम पनि कुनै भयो कुनै भएन है, त्यही भएर चाहिँ हामी खाना खानु आँटेको छौँ बुढाबुढी। सो देख्न सक्नुहुन्छ मासु एउटा मात्र छ है, है ओइ मासु एउटा मात्र छ है, त्यही भएर चाहिँ अब खानासाना खाइसक्यो त्यसपछि भेट्नुपर्छ है।
भ्लगर राजु राई
खाऊ खाऊ।
खान्छु।
हेलो म्याडम जी, चलो न यार, चलो चलो। ओके दोस्त लोग, अभी हम जा रहा है, किधर किधर जाता हूँ सब आपको मैं दिखाता हूँ। चलो ना हो। हेलो बीबी, मेरे नन्ना सा प्यारा सा छोटा सा बीबी, आओ आउनु त नि, आओ लागेको हामी। मेरो बुढीको आँखा चाहिँ यहाँ घाउ भएको छ क्या, त्यही देखाउनु आएको। आँखा हेर यस्तो भइरहेछ क्या यहाँ आँखामा, मुनि घोप्टो बनाऊ हो, देख्नुभयो
आँखा हेर्दाखेरि
साथीहरू। अहिले चाहिँ टक्क घर पनि आइपुग्यो होइन। अनि घर आइपुगेर यहाँ टक्क त्यो बुढीको आँखाको माथिल्लोपट्टि यो भएको थियो नि त घाउ जस्तो, टक्क यो पनि भइसक्यो। यहाँ मलम पनि रहेछ, बिहान बेलुका मलम लाउनु पर्ने। कहाँ हो मलम यहाँ देखाऊँ भनेको त, ए के देखाउनु, जस मलम ल्याइसक्यो है। अब बिहान बेलुका मलम लगाएर घाउ निको बनाउने ल।
ओके, अहिले लगाइदिउँ क्या।
अँ अहिले लाउँदा पनि हुन्छ, अनि एकैचोटि भोलि बिहान लाउनु भरे बेलुका नलाउनु क्या। हेर्नु नि कस्तो भएको छ बिचरा मेरो बुढी रातो भएको छ।
यसलाई धुलोतिर नहिँड्नु भने नि त।
चस्मा चाहिँ लाउने। सो साथीहरू बेलुका भइसकेको छ है, अनि अहिले बेलुका चाहिँ म चाहिँ खाना खान लागिरहेको छु, किनभने आज गेम हेर्नु जानुपर्छ, त्यही भएर छिटो छिटो। म चाहिँ भोक पनि लागेको थिएन, खाना पनि खाँदैन थिएँ। अघि दिउँसो बुढी र मैले पर खाएको देखिहाल्नु होला होइन। अनि टिकटक हेर्दा हेर्दै रिल्समा हेरेको त कस्तो दामीको सुँगुरको मासुसँग ल्यामगडामा हानेको देखेँ क्या, हर हर भोक लाग्यो। अनि हिजोकै मासु थियो यो, हिजोको होइन। अनि यो मासु अनि अलिकति दाल थियो, त्योसँग चाहिँ मैले भात खान गइरहेको छु। यता पुरै भोकमा चाहिँ
भुवा जस्तै
दुई कदम साथ हिँड, छुटिनु त छँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
कस्तो एक्कासी आज उसको याद आयो क्या मलाई, उसको क्या कस्तो मुटुमा चस्सा हान कि, त्यही भएर कस्तो।
कसको?
अनि कति झन्डै 6 वर्ष हुँदाखेरि लभ परेको, 8 वर्ष हुँदाखेरि ब्रेकअप भयो, अनि एक्कासी उसको याद आयो, कस्तो रुनु मन लागिरहेछ।
मुसाको दबाई खान्छ, यहीँ दिन्छु।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
बा होइन भाइ, त्यस्तो नभन्, बरु सुँगुरको मासु खाएर राम्रो हुन्छ, याद हट्छ भन्नु छैन।
होइन नि, होइन नि, त्यस्तो त याद आएर डिस्क्रिप्सनमा जानेहरूलाई त म त मुसाको दबाई अब झुन्डिन जानुहोस् भने डोरी। ल साथीहरू सबै हाँसी मजाको है। अब खानासाना खान्छु, त्यसपछि जाने गेम हेर्नु है।
खुट्टै झिमिनी भयो त। आमामामामा।
के भयो?
कस्तो खुट्टा झिनाइनु भयो क्या।
अनि सानो वेटले थिचेको छैन, त्यत्रो जिउले नि बिचरा।
अहिले त घटेको छु।
त्यो खुट्टाले कति थाम्होस्, कति घटिस्?
64 भनेपछि 59, 4 केजी।
4 केजी। किनभने अहिले हाम्रोमा कति देख्नु भएको होला कोठामा हतपति खाना नखाएको, हामी हतपति खाँदैनौँ आजभोलि खाना है। म त पकाउनु अल्छी लाग्छ हाल्छ, केटाहरू घरबाटै खाएर आउँछ, कोही डाइटिङ छ के छ। देखो देखो यो समाते त। आज हाल्नुपर्छ मायाक्री। तपाईँहरूले भिडियो हेर्नुहुन्छ त साथीहरू उयो भइसकेको हुन्छ है।
म पनि पोर्चुगलको लगाएर आउँछु।
यो चाहिँ पोर्चुगल हो क्या। यस्तै एउटै टिममा त यस्तो विवाद छ कि यार हो र।
मासु भातमा मात्रै हुन्छ मिल्नु। ए के भन्नु, मासु भातमा पनि मिल्नु भनेर।
किन?
अब कसैकोमा धेरै कसैकोमा थोरै भइहाल्छ। यहाँ बस्नु न, तानेर लान्छु माथि। यहाँ।
अब ए भयो, सानोमा कस्तो खेलेको चाक रातै हुन्छ।
भिर भिर माथि माथिबाट झर्ने।
माथि प्रोजेक्टरमा हेर्न जाँदैछौँ क्या।
ए बाइक लड्नु जति भेला मामा।